साथ सहयोग र उपस्थिति जनाइदिनु हुने तपाईँ सबै तमाम सबैमा म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामी स्वदेशमै काम गरेर बस्ने युवाहरूको एउटा टिमले यो काम हामीले सम्पन्न गरेका छौँ। हामी नितान्त यो रेस्टुरेन्ट र वेलनेस व्यवसाय गर्ने व्यवसाय पनि होइनौँ। हामी चाहिँ पाँचै छयजना हामी डिफ्रेन्ट डिफ्रेन्ट व्यवसायमा आफ्नो क्षेत्रमा हामी काम गरेर सफल भइसकेका व्यवसाय पनि हौँ। र यो रेस्टुरेन्ट र यो वेलनेस चाहिँ अब हामी उमेर कट्दै जाँदाखेरि यसको जरुरत चाहिँ बढ्दै जाँदो रहेछ। तपाईँहरू सबैलाई थाहा नै छ। अब हामी 40-50 वर्ष भइसक्यो, हामी नेपालमै बस्यौँ, हामीले अब विदेश त यात्रा गऱ्यौँ, घुम्यौँ, सबै ठाउँ हेऱ्यौँ, तर हामीलाई हाम्रै देश रमाइलो लाग्छ। त्यही सिलसिलामा हामी एउटा विदेशको यात्रामा गयौँ। हामी दुई तिनजना साथी जितेन्द्र सर लगायत हामी चाहिँ विदेश जाँदाखेरि चाहिँ एउटा काम गरौँ न त, के गर्ने त भन्ने सिलसिलामा चाहिँ एउटा वेलनेस बनाउँ भनेर हामीले वेलनेस सुरु गरेको हो। वेलनेस पनि एकदम राम्रो बनाउनु भयो, तपाईँहरूले सबैजनाले एप्रिसिएट गर्नुभयो। मैले त एकदम धेरै एप्रिसिएट गरेको छु। मैले साथ मात्रै दिएको हो, साथीहरूले चाहिँ उहाँहरूको इच्छा चाहना पुरा गर्नलाई। तर जो दुईवटा साथीहरूलाई हामीले सम्मान गऱ्यौँ, उहाँहरूले अहोरात्र खटेर एक वर्षभन्दा बढी समयमा यो काम सम्पन्न गर्नुभयो र यो स्थितिमा आइपुग्दासम्म अहिले चाहिँ नेपालमा जति पनि मान्छेहरू आइसके यति राम्रो, यति चाहिँ सुइटेबल, विदेश जस्तो भन्ने किसिमको एप्रिसिएसन पाइयो। त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो अभियानमा हाम्रो सन्तोष कार्की सर र जितेन्द्र सरले धेरै मेहनत गर्नुभयो र सँगसँगै मैले अर्को एकजना हाम्रो स्टाफ, उहाँ चाहिँ यसको ठ्याक्कै ओपनिङदेखि नै एउटा 5 स्टार होटलको सेफले छोडेर म यहाँ गर्छु भनेर उहाँले चाहिँ त्यो एउटा रिस्क पनि लिनुभयो। उहाँले चाहिँ अहिलेसम्म कन्टिन्यू हामीलाई यो सेटअपको लागि पूर्ण रूपमा सहयोग गर्नुभयो, त्यही भएर उहाँलाई सम्मान गरेँ। र अब यो ठाउँको कुरा गर्दाखेरि यो बिर्सिनु नहुने चाहिँ हाम्रो सेल्सबेरीको साहुजी हुनुहुन्छ। मैले निम्तो त गरेको थिएँ, आउनुभयो भएन। उहाँले हामीलाई एकदम सौहार्दपूर्ण तरिकाले यो स्पेस उपलब्ध गराउनु भयो र उहाँले चाहिँ ल तपाईँहरू गर्नुहोस् भनेर प्रत्येक दिन हामीलाई इन्करेज गर्नुभयो र यो आज सम्भव भएको छ। र यसको मेन उद्देश्य भनेकै के हो भने हामी चाहिँ वेलनेस, हामी हेल्दी हुनु पर्यो, हामी स्वस्थ हुनु पर्यो, होइन? हेल्थभन्दा ठुलो कुरा त केही पनि छैन भन्ने उद्देश्यले हामीले चाहिँ यो हेल्थ क्लब निर्माण गऱ्यौँ र त्यो सँगसँगै साथीहरूले चाहिँ होइन यो माथि चाहिँ 17 तला माथि चाहिँ रेस्टुरेन्ट पनि एउटा बनाउँ न त भनेर हामीले गरेका हौँ। र यसमा तपाईँहरूको साथ सहयोग र तपाईँहरूको उपस्थिति हौसला हाम्रो लागि एकदम सराहनीय छ। तपाईँहरूलाई म एकदम हृदयदेखि नमन गर्न चाहन्छु। साथै यो रेस्टुरेन्टले चाहिँ म तपाईँहरूलाई अर्को के जानकारी गर्नु चाहन्छु, हामी नेपालको प्रचलित नियम कानुन सम्पूर्ण कुराहरू मिट गरेर र यसका सम्पूर्ण चाहिँ प्यारामिटर्सहरूलाई हामीले पुरा गरेर हामीले यो रेस्टुरेन्ट र यो वेलनेस सेन्टर सञ्चालनमा ल्याएका छौँ। र साथै यसले चाहिँ तपाईँको अहिले रोजगारीको सिलसिलामा चाहिँ हामीले 60जना भाइ बहिनीहरूलाई यसमा चाहिँ रोजगारी दिन सफल भएका छौँ। र हामीले चाहिँ विदेशमा होइन स्वदेशमै बसेर काम गरौँ भन्नको लागि चाहिँ यो काम गरेका छौँ। र यो रेस्टुरेन्टले हामी सकेसम्म जस्तो आफूले जे खान्छौँ त्यही खाना चाहिँ यहाँका ग्राहकहरूलाई पनि खुवाउने हाम्रो विचार चाहिँ, मतलब हामी अर्ग्यानिकमा अलि धेरै फोकस गर्न छौँ र हेल्थको इस्युमा र हाइजिनको इस्युमा चाहिँ रेस्टुरेन्टले सधैँ एकता रूपमा चाहिँ काम गर्नेछ। त्यसको लागि म मेरा सम्पूर्ण स्टाफहरूलाई पनि त्यसमा चाहिँ ध्यान दिनको लागि अनुरोध गर्दै आजको यस विशेष कार्यक्रममा तपाईँहरू सम्पूर्णले यति लामो समय टाइम दिएर हाम्रो हौसला बढाउनु भयो, हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु। र मेरो सम्पूर्ण स्टाफहरूलाई म एउटा कुरा के अनुरोध गर्न चाहन्छु यहीँबाट पनि, उहाँहरू सबै हाम्रो फ्यामिली हो, हामी फ्यामिली जस्तो व्यवहार गर्छौँ। हामीले यहाँबाट नाफा लिएर जाने भन्दा पनि यसलाई चाहिँ एउटा चाहिँ उदाहरणको रूपमा चाहिँ प्रस्तुत गर्न खोजेका छौँ। हामीलाई यसबाट नाफा पनि चाहिएको छैन खास भन्यो भने। यो सस्टेन होस्, यो राम्रो होस्, सबै साथीहरूले यसको वाइ वाइ दियोस्, त्यही मात्रै हामीलाई चाहना छ, अरू कुरा छैन।